कुरा चाहिँ हामीले लगभग अहिले भनेको लमसममा भन्दा पनि 20,000लाई राहत उद्धारको कार्यक्रम हाम्रो अनुमान हामीले देखिएको छ। I think मेरो विचारमा के लाग्छ भने रिसोर्सेसहरूलाई हेर्दाखेरि 20,000 नागरिकलाई उद्धार राहत गर्न राज्य सक्षम छ। त्यसमा त हामी यो हलमा हामीले कसैले पनि त्यसमा डिनाइ गर्न सक्ने अवस्था छैन। त्यस कारणले खालि के भने हाम्रो तयारी कस्तो गर्ने भन्ने कुरा हो। र यो जोखिमयुक्त स्थानमा चाहिँ अब हामीले जब अहिले तपाईँहरूको प्रेडिक्सनमा यी ठाउँहरू जोखिमयुक्त छन्, यो जिल्लाको यो टेरिटोरी जोखिमयुक्त छन् भन्ने छ भने अब एनडिएनआरएमएले के गर्नु पर्यो भने यी अत्यन्त जोखिममा रहेका 7, 8, 10, 12 ठाउँ होलान्, जोखिम मध्येका मान्नु सबैभन्दा बढी जोखिम भएका 10 ठाउँमा, ती 10 ठाउँमा तपाईँहरूले टिम पठाइदिनु पर्यो र त्यो वरपरका बासिन्दाहरूलाई अहिलेदेखि नै प्रिपेयर गराउनु पर्यो। त्यो टिम तपाईँहरूले विदिन अ विक पठाउनु पर्यो। राहत डिस्ट्रिब्युसनका लागि पहिलो कुरा त हामीलाई के के आवश्यक छ भन्ने कुरा यहाँले भन्नुभयो। आवश्यक कुरा किन्नका लागि यो खरिद ऐन आकर्षित हुन्छ कि हुँदैन, 35 दिने सूचना, यी सबै चिज हामीलाई हुँदैन नि, होइन, पाइन्छ त्यसमा, त्यो एउटा राम्रो कुरा भयो। तर जुन चिज डिस्ट्रोय हुँदैन, जुन चिज हामीले स्टोरेज गर्न सक्छौँ, त्यो चिजको आकलन अहिले तपाईँहरूले गर्नुभएको 18देखि 20,000 मान्छेका लागि राहत उद्धार छ भने 18देखि 20,000 मान्छेका लागि हामीसँग भएको स्टक इनफ हो कि होइन? यो स्टक आएको त छ, यति चामल छ भन्ने त देखिएको छ, यति टेन्ट देखिएको छ कि छैन, फिजिकल्ली त्यसको कहिले अपडेट गर्नुभएको हो तपाईँले? औषधि पानीहरूको अवस्थामा पनि त्यही छ। मैले देखेको चाहिँ औषधि र खाद्यान्नको कुरामा बिस्कुटै बिस्कुट, चाउचाउ नै चाउचाउ, पानी पनि त्यस्तो किसिमको भइराखेको हुन्छ। हाम्रो आवश्यकता के हो त्यो अनुसारले हामीले राम्रो सूचना दियौँ भने त्यही अनुसारले हामीले तयारी गर्न सक्छौँ। यो विशेष गरेर पानी उत्पादकहरूलाई कतिपयलाई पहिलेदेखि नै अलिकति स्टकमा पानी राख्नको लागि र ठाउँ ठाउँमा त्यो हामीले स्टोरेज गर्न सक्छौँ। अहिले नै बोतलको पानीहरू कहिलेकाहीँ प्रयोग गर्न सजिलो हुन्छ भने अथवा जारका पानीहरू प्रयोग गर्न सकिन्छ भने हाम्रो टेरिटोरीहरूमा जहाँ जहाँ छ यो ठाउँमा अहिले नै उहाँहरूलाई यहाँ राखिदिउँ भनेर हामीले भन्न सक्छौँ। अब हामीसँग।